सोसलिजम र मार्क्सिजमको कुरा गर्दाखेरि चाहिँ यी सबै मार्क्सिस्टहरू र सोसलिस्टहरू एक आपसमा मार्क्सको एउटा कुरा समातेको छ र अर्कालाई गैर मार्क्सवादी करार गरेको छ र उसमाथि आक्रमण गरेको छ। सोसलिजमका त्यस्तै मतहरू चाहिँ आफ्ना स्ट्यान्ड पोइन्टहरूमा रहेका छन् र अनि अर्काका विरुद्ध लडेका छन्। यसले गर्दाखेरि चाहिँ अहिले जगन्नाथजीले भने जस्तै त्यहीँ फर्किने हो कि टोटालिटीमा के हो समाजवाद, अझै म त त्यसलाई अझ पार्टिकुलराइज गर्दाखेरि चाहिँ मार्क्सिजमै के हो भन्ने कुरामा एकचोटि नगइकन अहिले हाम्रो डाक्टर साहबले चाहिँ सरोज डाक्टर साहबले शास्त्रीय मार्क्सवाद भन्नुभयो। यो शास्त्रीय मार्क्सवाद भने के हो? हुन त शास्त्रीय मार्क्सवादबारे धेरै लेखहरू धेरै विद्वानहरूले लेखेका छन्। आजको सन्दर्भमा त्यो शास्त्रीय भने के हो, शास्त्रीय जुन छ नि कोट अनकोट, यो शास्त्रीय के हो, यस्ता यी धेरै कुराहरूमाथि अब मार्क्सिजम के मार्क्सिस्ट समाजवाद होइन अर्कै समाजवाद भन्ने पनि सुन्छु मैले, त्यो भन्ने के हो, यी कुरा चाहिँ अझ प्रष्ट हुन्थ्यो होला। त्यसले गर्दाखेरि फर्किन त्यही नै पर्छ होला भन्ने लाग्छ मलाई चाहिँ। तैँले यस्तो कुरा त गरिस्, तेरो भनाइमा के हो भनेर भन्नुभयो भने अहिले निजी कि सार्वजनिक मार्क्सिजमले के भन्छ, वितरण कि उत्पादन, विचार कि अर्थतन्त्रको कुरा आयो, सङ्घर्ष कि सहकार्य, एउटा मुलुकमा समाजवाद कि संसारमा समाजवाद, लेबर कि टेक्नोलोजी, यो कन्ट्राडिक्टरी कुरै होइन। यसलाई जसरी एकदमै अपोजिट बनाएर राखिएको छ यो कन्ट्राडिक्टरी होइन, यो द्वन्द्वात्मक हो। मार्क्सिजमै त्यही हो, मैले बुझेको मार्क्सिजम त्यो हो। त्यसले गर्दाखेरि अलिअलि निजी हो, अलिअलि सार्वजनिक हो। अहिलेको चरणै त्यही हो र अधिकांश लामो समय यही हो। फेरि पर्फेक्ट केही हुँदैन भन्ने हो भने लामो समय त्यही हो, अझै हामी जाउन्जेलसम्म त्यही हो। वितरण कि उत्पादन, अलिअलि वितरण अलिअलि उत्पादन, एउटै गर्छौँ, त्यस पछाडि उत्पादन गरेर वितरण गरौँला, वितरण गरेर उत्पादन गरौँला, कुरै होइन। हामी त्यहीँ फेरि गढिरहेका छौँ अहिले पनि। विचार कि अर्थतन्त्र, यो कुनै प्रश्न हो र द्वन्द्ववादीका लागि दुइटै हो। विचारले त्यो अर्थतन्त्र बदल्ने हो, जुन अर्थतन्त्र बदलिन्छ त्यसले विचार बदल्छ र फेरि अगाडि बढ्छ। यही होइन र द्वन्द्ववाद भनेको ऐतिहासिक भौतिकवाद, मैले बुझेँ ऐतिहासिक भौतिकवाद यही हो। त्यसो गर्दाखेरि सङ्घर्ष कि सहकार्य, न कम्प्लिट सहकार्य हो न कम्प्लिट सङ्घर्ष, त्यसको मात्रा मिलाउने मात्रै कुरा। यी सबै कुरामा हामी कहाँ छौँ त्यसअनुसार हिँड्ने कुरा मात्रै हो। त्यसो गर्दा रिजालजीले अहिले लामो लामो कुरा गर्नुभयो, तर ठ्याक्कै कसरी के हो भनेर भन्नुभयो उहाँले चाहिँ प्रश्न त्यहीँबाट सुरु गर्नुपर्छ होला भन्ने लाग्छ। त्यसले गर्दाखेरि लेबर कि टेक्नोलोजी, यो त पुँजीमा मार्क्सले बडा लामा लामा उसमा चाहिँ यो लेखिसकेको कुरा हो, हामी त्यहाँ जाँदैछौँ। त्यसले गर्दाखेरि फेरि प्रश्न उहाँ जाउँ, हाम्रो जगन्नाथजीले जहाँ उठाउनुभयो त्यही नै केन्द्रीय प्रश्न हो भन्ने लाग्छ। धन्यवाद।